Birthday, dear Kedar Dai. Happy birthday to you.
म चाहिँ अब मम्मीलाई त्यतिखेर अनि मम्मी बित्नुभयो, अनि हामीलाई थाहा थिएन कि हामी यति ठुलो कुरा गुमाउँदैछौँ।
तपाईँसँग मम्मीको फोटो छ, खिचेको थियो त्यति बेला?
छैन, उहाँको फोटो नै पाइएन। पछि मैले धेरै प्रयास गरेँ।
यो एउटा टर्निङ पोइन्ट चाहिँ तपाईँको लाइफमा कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई?
कलाकार हुनुमा चाहिँ विशेष गरी अब मैले त भनिरहेकै छु कतिजनालाई कि सरकारले मलाई लखेटी लखेटी कलाकार बनायो।
बनायो।
हजुर नमस्कार, म चाहिँ केदार घिमिरे माग्ने बुढो बोल्दैछु। हजुर, म पहिला तपाईँको हात बिरामी हुँदा पनि म भेट्न आएको थिएँ, अस्ति बालुवाटारमा चियापानमा पनि म आएको थिएँ। मैले तपाईँलाई 20 सेकेन्डभित्र केही कुरा भन्नु छ।
Happy birthday to you. Happy birthday, dear Kedar Dai. Happy birthday to you. Happy birthday.
ल मुखै बन्द भयो अब।
यसमा चाहिँ यो प्लास्टिकको टुक्रा हुन्छ होइन, यो ग्लिटर हो। अस्ति एउटा ग्लिटर घटना पनि चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीमा घटिसक्यो। यो ग्लिटर पन्साउने हुँदाखेरि चाहिँ हिरोइनको हातै काटेको थियो।
सचेत हुनुपर्छ।
यो खाँदाखेरि पनि एकदम ध्यान दिनुपर्छ, यो ग्लिटर हुन्छ।
ए
अरू बेला चाहिँ यो पार्टी पोपर पड्काउँदाखेरि चाहिँ साथीहरूले चाहिँ केकमा नपर्ने गरी पड्काउनु भयो भने चाहिँ राम्रो हुन्छ होला। त्यही भएर मैले खाएको केकबाट पनि निकालेँ, किनभने यो ग्लिटर भित्र गयो भने त आन्द्रामा पर्छ फेरि।
यो चाहिँ हो, यो चाहिँ
यो ग्लिटर हो यो चाहिँ होइन। अनि यो हिसाबले चाहिँ अब बर्थडेमा केक काट्ने बेलामा एकदम ध्यान दिनुपर्छ।
दाइलाई खुवाइदिनु पऱ्यो।
र स्वागत गर्न चाहन्छु यहाँहरूलाई आज तपाईँहरूका प्रिय अभिनेता, लोकप्रिय अभिनेता, जसको नाम सुन्ने बित्तिकै thank you
यति माग्ने भन्नु, बुढा चाहिँ खाइसकेपछि भन्नु। अब बुढा भन्नु।
sorry happy birthday माग्ने, म हजुरलाई पनि खुवाइदिन्छु,
हस्।
माइन्ड नगर्नु होला, यो जुठो पऱ्यो। सबैका प्रिय कलाकार जसको नाम सुन्ने बित्तिकै चाहिँ दर्शकको मुहारमा हाँसो आउँछ, खुसी आउँछ, बच्चाहरूले हेर्ने बित्तिकै हाँस्छन्, माग्ने माग्ने बुढा भनेर जिस्काउँछन् उहाँलाई। र आज उहाँ चाहिँ 43 वर्षबाट चाहिँ 44 वर्षमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ। र यसै क्रममा चाहिँ आज हामीले उहाँको जन्मदिन मनाएका छौँ सूत्र इन्टरटेनमेन्टको यो हाउसमा। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना र स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर
र यति धेरै साथ र माया यो सबै सिँगार पटारको लागि एकदम भावुक भइरहेको छु म चाहिँ।
हजुर, भावुकै हुनुभयो।
एकदम यो कहाँबाट अकस्मात तपाईँले बोलाएर सरप्राइज दिनुभयो, म त
म आज एउटा प्रसङ्गबाट चाहिँ अन्तर्वार्तालाई अगाडि बढाउन चाहन्छु।
हजुर
यो 20 रुपियाँको नोट छ र यो 20 रुपियाँको नोट देख्दाखेरि तपाईँले के सम्झिनुहुन्छ होला?
हजुर,
एकचोटि यो 20 रुपियाँको नोट हेरेर अलिकति ध्यान दिएर।
तपाईँले सोध्न खोजेको कुरा मैले बुझिसकेँ। यो काठमाडौँ आएपछि मैले सबभन्दा पहिला 20 रुपियाँ कमाएको थिएँ, त्यो साइकलमा चाहिँ ग्रिल बोकेर।
हजुर हजुर
त्यही नै कुरा तपाईँले सम्झाउनु भयो मलाई।
हजुर, त्यो दिन सम्झिनु न आज एकपटक। हिजोको दिनमा एउटा बालुवा बोक्ने माग्ने बुढा, एउटा रत्नपार्कमा चाहिँ
त्यो चाहिँ बालुवा बोक्न पनि यो 20 रुपियाँको कुरा चाहिँ मैले बालुवा बोक्न पनि नपाउँदाखेरिको हो।
हजुर
म फर्स्ट एसएलसी पास गरेर आएको थिएँ, अनि त्यो एसएलसी दिएर आएको थिएँ।
हजुर
अनि स्कुल ड्रेस थियो निलो पाइन्ट र आकाशे सर्ट, अनि त्यो निलो पाइन्ट नै लगाएको थिएँ मैले। अनि त्यो धुँदा धुँदा निलो पाइन्ट सरेर पिँडुलासम्म आइसकेको थियो, तलबाट छोटो छोटो हुँदै आएको थियो, त्यही लगाएर गएको थिएँ म।
हजुर
साइकल थियो एउटा, मेरो दाइ चाहिँ सिंहदरबारमा त्यो संसद सचिवालय भन्ने त्यतिखेर बन्दै थियो, त्यसमा चाहिँ रङको काम गर्नुहुन्थ्यो। अनि दाइ त्यहाँ हुनुहुन्छ भनेर म चाहिँ साइकल थियो एउटा, त्यो साइकल कस्तो थियो भने त्यो घन्टी बाहेक सबै बन्ने, खान्द्राङ र खुन्द्रुङ टाङ्राङ टुङ्रुङ, यहाँ ब्रेक लगायो भने कुइँ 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 गरेर पर गरेर रोकिने त्यो थियो।
हजुर हजुर
अनि त्यसमा सिंहदरबार घुम्न गएको थिएँ।
हजुर
अनि जाँदाखेरि चाहिँ एकजना मान्छेले मलाई सोध्नुभयो, ए भाइ काम गर्ने हो भनेर सोध्नुभयो। अनि मैले अँ हो हो भन्ने, मलाई त काम चाहिएको थियो। अनि के गर्नु पऱ्यो भनेको त, अनि त्यो ग्रिलको यो तालचा लाउने चाहिँ यता फिट गर्नुपर्ने उतापट्टि फिट गरिदिएर रहेछ कि।
हजुर
अनि उहाँले त्यो ग्रिल चाहिँ यता यो माइती घरमा त्यो वेल्डिङ गर्ने मेस त्यो ठाउँ रहेछ। अनि त्यो सिंहदरबारभित्रबाट मुख्य गेट हुँदै त्यो मुख्य गेटबाट हिँड्न पाइन्थ्यो त्यतिखेर, अहिले चाहिँ पाइँदैन।
हजुर
अनि त्यहाँबाट त्यसलाई त्यो ग्रिल राखेर डोर्याउँदै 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 ल्याएर माइती घरमा ल्याइदिएपछि 20 रुपियाँ दिनुभएको थियो।
हजुर, त्यो 20 रुपियाँ चाहिँ के गर्नुभएको थियो होला? एक्चुअली म सम्झिन चाहन्छु, याद छ तपाईँलाई?
20 रुपियाँ अनि 20 रुपियाँ होइन, 20 रुपियाँ होइन, 20 रुपियाँ थियो।
केही खानु भएको थियो या केही गर्नु भएको थियो या अझै पनि त्यो पैसा तपाईँसँग छ?
अनि पछि अनि निकै बेर कुरेँ मैले, यसो दिमाग लगाएँ, यो मान्छेले यो ग्रिल केमा लान्छ होला। शनिबारको दिन थियो, एकदम सुनसान थियो कि सडक, अहिले त सुनसान हुन्छ नि, त्यतिखेर कस्तो थियो होइन, कोही मान्छे थिएन।
हजुर
अब मलाई नै फेरि भन्नुहुन्छ होला भनेर ढोका छेउतिरै उभिरहेँ। अनि फेरि ए भाइ यहीँ पो रहेछौ त, ल फेरि लगिदिने हो भन्यो भने अँ लगिदिनु दाइ भन्यो भने 20 रुपियाँ दिनुहुन्छ भने अँ 20 रुपियाँ दिन्छु भन्नुभयो। अनि डोर्याउँदै लगिदिएपछि 40 भयो भित्र लाँदा।
हजुर
अनि 40 भएपछि अनि दुईवटा कचौरा किनेको थिएँ मैले, बाक्लो खालको। यो चाहिँ काठमाडौँ आएर पहिलोचोटि कमाएको स्मरण भनेर राखेको थिएँ। धेरै समयपछिसम्म थियो त्यो, अहिले पछि कता पऱ्यो त थाहा छैन।
थाहा छ। जस्तो तपाईँको अहिलेको समय चाहिँ एकदम राम्रो चलिरहेछ, सर्वाधिक चर्चित हुनुहुन्छ, युट्युबमा पनि सर्वाधिक हेरिने सेलिब्रेटीमा तपाईँ पर्नु भएको छ, खुसियाली छ, एक किसिमको खुसी हुनुहुन्छ माग्ने बुढा। दुःखका दिन छैनन् होला सायद होइन?
होइन।
तर म तपाईँ 7 वर्षको उमेर हुँदा अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु, कतिको याद छ तपाईँलाई? तपाईँको मुवा हुनुहुन्न, आमा हुनुहुन्न, आज जन्मदिनको दिन चाहिँ आमालाई कसरी सम्झिनु भयो, कसरी सम्झिराख्नु भएको छ र हरेक दिन तपाईँ सम्झिनुहुन्छ या हुन्न, के छ?
हजुर,
एकचोटि म त्यो दिन चाहिँ फ्ल्यासब्याकमा थोरै जान चाहन्छु।
म चाहिँ अब मम्मीलाई त्यतिखेर अनि मम्मी बित्नुभयो, अनि हामीलाई थाहा थिएन कि हामी यति ठुलो कुरा गुमाउँदैछौँ र
साथीहरूलाई म टिस्यु पेपर ल्याइदिन अनुरोध गर्छु प्लिज। अलिकति मन थामेर हजुरले भनिदिनु मिल्छ भने भनिदिनु होला।
अनि मम्मी बित्नुभयो, हामीलाई थाहा थियो मम्मी बित्दै हुनुहुन्छ भन्ने कुरा अरूको मान्छेहरूको कुराबाट। अनि अब बाँच्नुहुन्न यस्तै यस्तै कुराहरू, अनि बुवालाई सम्झाउनुहुन्थ्यो मान्छेहरूले आएर, यस्तै रहेछ तपाईँको भाग्य, अब यस्तो माया मार्नुहोस् यस्तो यस्तो भन्थे। अनि त्यो दिन चाहिँ हामीलाई चाहिँ तल ओर्लिन दिएनन् के, चोटाबाट, चोटामा बसिरहेको थियौँ, अनि तल झर्न दिएनन्, बुढाहरूलाई चाहिँ माथि राख्ने, बुढाहरूलाई माथि राख्ने भनेर भन्नुभयो। अनि हामीलाई थाहा भइहाल्यो। अनि हामी चियाएर हेर्थ्यौँ, अनि भर्याङबाट चियाएर हेर्थ्यौँ। अनि पछि त्यहाँबाट धेरै टाढा लानुपर्ने थियो बागमतीमा, अनि लस्करै मान्छेहरूले लगेपछि हामीले झ्यालबाट हेऱ्यौँ,
हजुर,
त्यति मात्रै
तपाईँसँग मम्मीको फोटो छ?
छैन।
खिच्या थियो त्यति बेला?
बुवाको फोटो नै पाइएन। पछि मैले धेरै प्रयास गरेँ।
कहाँ छ उहाँको यहीँ बाहिर बाहिर।
अनि पछि हामी चाहिँ यति अबोध थियौँ कि अहिले पनि मलाई याद छ। अनि लाने बेलामा हामी झ्यालबाट लुकेर लगे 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 भनेर हामी चाहिँ एक आपसमा कुरा गर्थ्यौँ, हामी तिनजना दाजुभाइ थियौँ। अनि अहिले पनि मलाई चाहिँ जस्तो ढिला घर जाँदाखेरि यदि मेरो मम्मी हुनुभएको भए खाना खाएर आइस अथवा भोक लागेको छ कि भनेर सोध्नुहुन्थ्यो होला जस्तो लाग्छ।
जस्तो तपाईँको जीवनमा विभिन्न किसिमका घटनाहरू घटेको मैले चाहिँ स्टडी गर्दाखेरि पाएँ। तपाईँ एकदम पढ्नमा ट्यालेन्ट हुनुहुन्थ्यो, 4 क्लासमा त तपाईँ फर्स्ट नै हुनुभएको थियो, 9मा गएर फेरि फेल हुनुभयो, एसएलसीमा आएर फेरि 1 नम्बर पुगेन, रिटोटलिङबाट तपाईँ पास हुनुभयो होइन?
हजुर
घरमा आगलागी पनि भएछ तपाईँको।
हजुर,
त्यो मम्मीको घटना घट्नु र घर आगलागी हुनुको टाइमिङ चाहिँ कति बेलाको थियो, केही याद छ तपाईँलाई?
त्यो चाहिँ म 7 वर्षको थिएँ भनेको 39 सालतिर मम्मी बित्नु भएको हो र घर आगलागी भएको चाहिँ 50 सालमा।
50 सालमा।
हजुर, त्यतिखेर चाहिँ म भर्खर एसएलसी दिएर गएको थिएँ।
माग्ने बुढाले अहिले धेरैलाई हँसाइराख्नु भएको छ।
हजुर
माग्ने बुढा भित्रभित्रै रोएर पनि बस्नुहुन्छ। पारिवारिक रूपले हेर्दाखेरि माग्ने बुढाको दिदीबहिनी पनि छैनन्, आमा मुवा सानैमा बित्नुभयो, दुःख कष्ट गर्नुभयो।
हजुर हजुर
आज माग्ने बुढा सेलिब्रेटी, सबैका प्यारा माग्ने बुढा काठमाडौँमा घर बनाउनु भएको छ, छोराछोरीहरू सबै कलाकार हुनुहुन्छ, श्रीमती कलाकार हुनुहुन्छ।
हजुर हजुर।
यो एउटा टर्निङ पोइन्ट चाहिँ तपाईँको लाइफमा कहाँबाट आयो जस्तो लाग्छ तपाईँलाई?
कलाकार हुनुमा चाहिँ विशेष गरी अब मैले त भनिरहेकै छु कतिजनालाई कि सरकारले मलाई लखेटी लखेटी कलाकार बनायो।
बनायो।
किनकि मैले काठमाडौँमा अडिनलाई फुटपाथमा पसल राखेँ, अनि हरेक दिन नगरपालिकाले धम्की दिन्थ्यो, अनि यो भोलिदेखि हटा, लात्ताले हानेर भित्रतिर पुर्याइदिन्छु सामान सामान भन्थ्यो होइन।
हजुर,
तर मेरो बाध्यता थियो, कलेज पढ्नु थियो। अनि पछि यो भएन फुटपाथमा राख्नु भनेर टेम्पो किनेँ, टेम्पो किनेर बढाउँदै बढाउँदै 3टासम्म भएपछि फेरि सरकारले के भन्यो भने अब यो टेम्पो त एकदम के अरे युरो के लागू गर्ने, अब यो चाहिँ प्रदूषणवाला सबै हटाउने भनेर त्यतिखेर विक्रम टेम्पो पनि फालियो, त्यो अर्मिटर टेम्पो पनि फालियो।
बन्द गर्यो।
अनि फालिएपछि मैले त्यो टेम्पो 1,10,000 परेका टेम्पोहरू पनि बेचेर 35,000 33,000मा त्यस्तो बेच्नु पऱ्यो कि, धेरै घाटा भयो।
हजुर
मतलब त्यो बिचको समय जुन मैले सङ्घर्ष गरेँ त्यो केही अर्थ भएन। फेरि 3टा टेम्पो बेच्दा नि 1 लाख नआउने भयो।
हजुर हजुर
एउटा टेम्पो बेचेर 33 लास्टको टेम्पो बेचेर चाहिँ 33,000मा बेचेर अनि 2-3 हजार थपेर एउटा पेन्टियम 2 कम्प्युटर किनेँ।
हजुर
त्यसपछि भएन भनेर फेरि सटरमा पसल राखेँ।
हजुर। फेरि सटर त सरकारले फेरि भत्काइदिएर सानो पान पसल जस्तो बनाइदिएछ होइन, तपाईँलाई त सरकारले लखेटेको लखेटेकै छ त्यति बेला।
अनि होइन, मैले चाहिँ सोचेको थिएँ त्यो हो फुटपाथमा राख्नु गल्ती हो, मान्छे हिँड्नुपर्छ, त्यहाँ राख्नु हुँदैन, सही हो भन्ठाने।
हजुर।
फेरि अब प्रदूषणको कुरा आयो, हो ठिकै छ भन्ठाने, त्यो टेम्पो हटाएर राम्रै गऱ्यो भन्ठाने। अनि सटरमा पसल राखेँ, यो दुइटै गल्ती हो। अब सटरमा राखेपछि त व्यवस्थित हो, त्यो त सरकारले दिएको एकदम चाहिँ त्यो चाहिँ नियम बमोजिम हो नि त। अब सटरमा भाडा तिरेर 10-15 हजार कति भाडा तिरेर बस्ने भनेको त अब त्यो व्यवस्थित हो भन्ने सोचेको थिएँ। त्यो पनि सटर काट्दा काट्दा बाटो बढाउने भन्छ, कहिले यहाँसम्म नाप्छ कहिले उहाँसम्म नाप्छ, गर्दा गर्दै भित्तामा सानो पान पसल जस्तो बाँकी राख्थ्यो। अनि त्यो पनि जाने भयो, त्यो नरहने भन्ने कुरा भयो। अनि त्यसपछि रन्थनिएर बसिरहेको थिएँ। अनि सुमित्रा खड्का दिदीसँग भेट भयो।
हजुर।
जो
म फेरि तपाईँलाई प्रश्न गर्न चाहन्छु, भाग्यले ठगेको केदार घिमिरे या भाग्यलाई जितेको केदार घिमिरे, तपाईँ के भन्नुहुन्छ?
म अहिले अझै सफलतामा पुगिसकेको छैन होइन, मलाई खालि दर्शकहरूले चिन्नु भएको मात्रै हो, मैले त्यस्तो केही गर्न सकेँ मलाई जस्तो लाग्दैन।
हजुर। हजुर।
तर अब हिजोको दुःखद दिन हेर्दाखेरि आज अलि सुख छ, तर सङ्घर्ष जारी छ।
हजुर। सङ्घर्ष जारी छ। मैले अघि नै केही कुराहरू गरेँ, तपाईँ जस्तो कविता वाचनमा पनि एकदम पर्फेक्ट हुनुहुँदो रहेछ। तपाईँको टर्निङ पोइन्ट त्यो कविता थियो, एउटा कुनै कविता थियो जुन कविता एचबिसी रेडियोमा चाहिँ बजेको थियो त्यो टाइममा, त्यो कविता तपाईँलाई याद छ?
त्यो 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 रहेछ हो।
म आज सुन्न चाहन्छु, दर्शकहरूलाई चाहिँ सुनाउन चाहन्छु।
मलाई त्यो कविता याद छैन, मलाई याद छैन। मैले दुई तिनवटा कविता पठाएको थिएँ, अनि एउटा कविता लिएर जानुभयो, वाचन गर्नुभयो, अनि मैले एकदम खुसी भएँ।
हजुर।
अनि पसल थियो, पसलमा ठुलो स्वर बनाएर वरपरका पसलहरू पनि जम्मा गरेर मैले लेखेको कविता सुन भनेर यताउति राखिदिएँ।
हजुर।
फेरि अर्को दिन पनि आयो, फेरि सुनाएँ। अनि तेस्रोचोटि चाहिँ अनि उहाँले मलाई नै बोलाउन आउनुभयो कि अब चाहिँ रेडियोमा काम गर्ने हो, यस्तो चाहिँ लेख्ने अलिकति क्षमता रहेछ, लेख्ने खेल्ने रेडियो नाटकमा खेल्ने भए जाउँ भनेर लिएर जानुभयो।
हजुर।
अनि म रेडियोमा।
रेडियोमा जानुभयो। जस्तै तपाईँ अलिकति इमोसनल हुनुभयो, आज बर्थडेको दिनमा छौँ हामी, अलिकति रमाइलो गर्न पनि अगाडि बढ्यौँ। मैले तपाईँलाई एउटा गेम जस्तो पनि खेलाउँछु होइन, तपाईँलाई 20 मिनट अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्ने मौका मिल्यो भने तपाईँ यो 20 मिनट भन्दैछु, 20 सेकेन्डमा के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर हजुर।
एकचोटि अभिनय समेत गरेर भनिदिनु पऱ्यो। फोन तपाईँको 20 सेकेन्ड मात्र, 20 सेकेन्ड।
20 सेकेन्ड। हजुर
घन्टी बज्छ, म तपाईँलाई काउन्टडाउन दिन्छु 1 2 3 भनेर होइन।
हजुर।
प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ उतापट्टि।
ल तपाईँले 1 2 भनेर पनि जानुहोस्, 20 पुग्दाखेरि चाहिँ म टुङ्ग्याउँछु।
20 सेकेन्ड, 20 सेकेन्ड चाहिँ टाइम लाउनु पर्ने भयो यहाँ।
हजुर, होइन मुखैले गर्नुहोस् न, 1 2 भन्दै जानुहोस् न तपाईँ।
ओके, म तपाईँलाई काउन्टडाउन दिन्छु।
हजुर
3 भनेपछि तपाईँले सुरु गर्नु होला, तपाईँको रिसिभ हुन्छ फोन, अनि त्यस पछाडि 20 सेकेन्डसम्म।
हजुर हजुर हजुर
1 2 3।
हजुर नमस्कार, म चाहिँ केदार घिमिरे माग्ने बुढो बोल्दैछु। हजुर, म पहिला तपाईँको हात बिरामी हुँदा पनि म भेट्न आएको थिएँ, अस्ति बालुवाटारमा चियापानमा पनि म आएको थिएँ। मैले तपाईँलाई 20 सेकेन्डभित्र केही कुरा भन्नु छ, त्यसमध्ये तपाईँले जुन एउटा राष्ट्रियताको मुद्दा उठाइरहनु भएको छ यसलाई चाहिँ नछोड्नु होला र हिजो प्रतिबद्धता के के थिए त्यो कुराहरू नबिर्सिनु होला। मन्त्रीहरू राम्रै बनाउनु भएको छ, घोडे मन्त्रीहरू एकदम दौडन तयार छन्, मन्त्रीहरू एकदम चाहिँ चुस्त राख्नु भएको छ, मन्त्रीमण्डलमा एकदम गर्ने गर्ने खालका छन्। अब अहिलेको आइजिपी नियुक्ति पनि एकदम राम्रो छ, राम्रोसँग गर्नु होला। यति नै हो, धन्यवाद हजुर, फेरि भेटौँला। कति सेकेन्ड भयो?
यो तपाईँको लगभग आधा मिनटभन्दा बढी भयो, तर पनि केही छैन। आज बर्थडेको दिनमा एउटा रमाइलो मात्र गर्न खोजेको।
10 सेकेन्ड, 10 सेकेन्डमा।
अघि केही बेर अगाडि हामीलाई पनि अलिकति इमोसनल बनाउनु भयो।
हजुर,
सँगसँगै फेरि मलाई दर्शकहरूले गाली गर्नुहुन्छ होला, त खासमा चाहिँ तपाईँको मुवालाई के भएको थियो अलिकति फेरि म त्यहीँ गएँ, चाहेर पनि नचाहेर पनि म त्यो कुरा बुझ्न खोजिरहेको छु।
मुवालाई चाहिँ उसको फोक्सोमा चाहिँ क्यान्सर थियो, फोक्सोमा क्यान्सर थियो, अनि अपरेसन गरेको घाउ थियो, यहाँबाट यस्तो गरेर यता पछाडिसम्म खोलेको टाकै टाका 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 थियो।
हजुर। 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 जस्तो आज बर्थडे केक चाहिँ कतिवटा काटिसक्नुभयो यहाँले र कतिवटा काट्ने तयारीमा हुनुहुन्छ बेलुकासम्म चाहिँ?
यो कुराले पनि भावुक बनाउँछ मलाई, यो कहाँबाट भइरहेछ, कसरी भइरहेछ, सबले बोलाउनुहुन्छ, यो केक सबै गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ।
हजुर। हजुर।
पहिलो, दोस्रो, यो तेस्रो केक हो।
परिवारसँग चाहिँ आज के छ तपाईँको तयारी बेलुका साँझ?
परिवारसँग खास त्यस्तो कार्यक्रम केही पनि थिएन। अहिले मेरो भाइका छोराछोरीहरू पनि आएर यहाँ बच्चाहरूसँग बसिरहेका छन्, घुलमिल गरिरहेका छन्। छोरी पनि अस्ति उता गएर बसेर आइन्। अनि आज खास थिएन कार्यक्रम चाहिँ।
हजुर।
आज विशेष गरी मेरो श्रीमतीको अनुरोध चाहिँ आज माछा मासु नखाने भन्ने थियो, त्यसले गर्दा केही कार्यक्रम नराख्ने भन्ने थियो।
हजुर। हजुर।
तर अघि छोरी एकछिन म खाना खाना घर पुगेको थिएँ, अनि फेरि यता आउने भन्ने सुनेपछि छोरी रोएर हामीलाई चाहिँ टाइम नै नदिएको भनेर रोएपछि अब फेरि हामी बेलुका कार्यक्रम चाहिँ केही राख्दैछौँ।
हजुर हजुर। जस्तो आज दुईजना व्यक्तित्वहरूले चाहिँ एकदम राम्रो स्ट्याटस लेख्नु भएको छ फेसबुकमा र तपाईँलाई चाहिँ शुभकामना दिनुभएको छ जन्मदिनको होइन।
हजुर
त्यही सँगसँगै चाहिँ म फर्स्टमा चाहिँ तपाईँका हितैषी सहयात्री सीताराम कटेलजीले चाहिँ, धुर्मुसजीले चाहिँ एउटा फोटो एकदम पुरानो दारीजुङ्गा चिल्लो भएको फोटो चाहिँ म यहाँ क्यामेरामा पनि फोकस गर्न चाहन्छु होइन।
हजुर,
यो फोटो हाल्नु भएको छ, यो फोटो कहिलेको हो तपाईँलाई याद छ, कहाँ खिचेको?
यो मेरो विचारमा परिवर्तन नेपालमा या नेपाल आर्ट्समा कमलादीतिर खिचेको हुनुपर्छ र त्यतिखेर हेर्दैखेरि थाहा हुन्छ राम्रोसँग खान नपाएको भन्ने अनुहारले बताइरहेको छ त्यहाँनिर।
हजुर हजुर हजुर। कोट पनि एकदम ठुलो ठुलो।
ठुलो कोट यो चाहिँ त्यो सुटिङको लागि कहिलेकाहीँ विभिन्न लत्ता कपडाहरू चाहिने हुन्छ, अनि आफूसँग त्यति पैसा हुन्थेन, ठिकै ठिकै हुन्थ्यो, अनि कसैको माग्ने कसैको सरसापट गर्ने त्यहाँ चाहिँ त्यो देखाउनु पर्ने हुन्छ, त्यो लगाएर।
हजुर हजुर। अर्को दिपक राज गिरीले आज अर्को स्ट्याटस एउटा तपाईँ सहितको फोटो हालेर राख्नु भएको छ र यो फोटो म यता क्यामेरामा फेरि फोकस गर्न चाहन्छु, अलिकति जुम लिन चाहन्छु।
हजुर,
यो फोटो याद छ तपाईँलाई, यो कहिलेको हो?
यो छक्का पन्जा 2 को बेलाको हो, यो टोपीबाट थाहा हुन्छ।
हजुर
यस्तो टोपी चाहिँ मैले छक्का पन्जा 2 मा मात्रै लगाएको छु, त्यो ह्याट जस्तो छ।
हजुर। अब सँगसँगै जाउँ यो स्ट्याटस एकदम उहाँले के लेख्नु भएको छ भने, नाम माग्ने बुढा सक्दो अरूलाई नै दिइरहेको हुन्छ, नाम माग्ने बुढा एउटा निर्मातासँग 10-10 लाख माग्न थाल्यो, संसारको पहिलो माग्ने जसलाई माया गरेर सबैले माग्ने सर भन्छन्, माग्ने बुढा मेरो जिन्दगीको पहिलो माग्ने, जो मेरो भाइ हो, साथी हो, हात हो, पाखुरा हो, यही प्यारो भाइको जन्मदिनको लाखौँ लाखौँ शुभकामना भनेर लेख्नु भएको छ।
हजुर,
यो स्ट्याटस के भन्न चाहनुहुन्छ दिपक राज गिरीजीले? उहाँको पनि जन्मदिन अबको 3 दिनपछि फेरि आउँदैछ।
दाइलाई धेरै धेरै धन्यवाद। अब मैले तपाईँको फोटो राखेर धेरै कुरा लेख्नुपर्ने भयो, जिम्मेवारी बढाउनु भयो,
हजुर
एकदम धेरै माया गर्नुहुन्छ मलाई।
हजुर
र अघि पनि फोन गरेर बाबु तिम्रो फोटो राखेको 15,000 लाइक हुन लाग्यो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अघि हेरेको 19,000 अघि देखिसकेको थिएँ मैले।
हजुर। अब यता सीतारामजीको स्ट्याटस म पढ्न चाहन्छु। सहयात्राका ती क्षण धुर्मुस र माग्ने पात्र लोकप्रिय हुँदै गरेका ती पल अहिले पनि मन र दिमागमा हरपल आइरहन्छन्। केदारजी, तपाईँ मनले मानेको मित्र, दर्शकको प्रिय र त तपाईँ हामी सबैको दिलभित्र हुनुहुन्छ। जन्मदिनको अवसरमा अझै धेरै प्रगति र सुस्वास्थ्यको कामना। ह्याप्पी बर्थडे केदार प्रसाद घिमिरे भनेर उहाँले लेख्नु भएको छ।
उहाँले फोन पनि गर्नुभएको थियो मलाई।
हजुर।
हजुर
एउटा आरोप चाहिँ के छ भने तपाईँ र सीतारामजीको सम्बन्ध सुरुवातमा जसरी आयो बिचमा त्यसरी भएन, बिचमा तपाईँले खण्डन पनि गर्नुभएको थियो र केही नजिकका साथीहरूले के भन्छन् भने सीतारामजीसँगको सम्बन्ध तपाईँसँग र तपाईँको सीतारामजीसँगको सम्बन्ध चाहिँ बोक्रे सम्बन्ध, यो देखावटी सम्बन्ध हो, मिडिया म्यानेजमेन्ट गर्नको लागि मात्र बनाइएको सम्बन्ध हो, देखाइएको सम्बन्ध हो भनेर भन्छन्।
हजुर,
यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ तर्कसहित?
अब अहिले यतिखेर त अब बोक्रे बोक्रे नै हुँदै गयो, किनकि अब हाम्रो त्यति काम परिरहँदैन।
हजुर हजुर
विशेष अवसरमा विशेष समयमा हाम्रो कुराकानी भइरहन्छ।
हजुर
मिडियामा आए जस्तो दुश्मनी वा चाहिँ केही चाहिँ नराम्रो केही होइन, खालि व्यावसायिक रूपले हामी फरक भएर आफ्नो बाटो लाग्यौँ, त्यति मात्रै फरक हो।
हजुर
र फेरि हाम्रो हास्य कलाकारहरू बिचको मित्रता चाहिँ एकदम अचम्मको छ होइन।
हजुर
जस्तै अब हामी एकअर्काका प्रतिस्पर्धी पनि हौँ र हामी एकदमै मिल्छौँ पनि।
हजुर।
अब जस्तै हामी दिपक दाई, जितु दाई, अब हामी अब
मैले उहाँहरूको कुरा गरिरहेको छु, मैले सीतारामजीसँगको कुरा गरिरहेको छु।
म त्यसबाटै लगेर त्यहीँ जोडिदिन्छु म।
हजुर
जस्तो हामी बिच पनि एक प्रकारले त हामी प्रतिद्वन्द्वी पनि हो नि त, प्रतिस्पर्धी पनि हो नि त, तर हामी मिलेर काम गऱ्यो भने जितिन्छ भनेर हामी मिलिराखेका छौँ।
हजुर हजुर।
त्यस्तै अब मदन दाई, हरि दाई र दिपक दाई, शिवरी दाईहरू बिच पनि एक प्रकारको उहाँहरूले एक प्रकार कलाकारिता गरिरहनु भएको, उहाँले गरिरहनु भएको प्रतिस्पर्धा हो कि जस्तो देखिन्छ। तर अब हेर्नु शत्रु गत्यमा गएपछि सर्लक्क सबै मिलेर त्यो त्यस्तो सफलता प्राप्त भयो। र हाम्रो बिचमा पनि त्यही हो, हामी त्यसरी चाहिँ त्यो कटाक्ष वा यो त्यसरी
बाहिर बजारमा के छ भने विल्सन विक्रम राई चाहिँ सीताराम कटेल धुर्मुस र माग्ने बुढाको चाहिँ बिचमा परेर चाहिँ यो सम्बन्धमा यस्तो भएको भनेर विल्सन विक्रम राईलाई आरोप पनि लाउने गरेका छन् केही व्यक्तिले, जो विल्सन विक्रम राई चाहिँ तपाईँसँग ज्यादा क्लोज हुनुहुन्छ।
होइन होइन त्यो होइन। विल्सन विक्रम राई त धेरै पछि आउनु भएको हो नि।
हजुर।
सीतारामजी र म छुट्टा छुट्टै भइ
त्यही पछि आइसकेपछि नि सम्बन्धमा चाहिँ दरार आयो भन्ने किसिमको आरोप पनि छ एउटा।
ए होइन होइन होइन, विल्सन भान्जा चाहिँ एक प्रकारले हाम्रो अगाडि बच्चा जस्तै, केटाकेटी जस्तै होइन, यो के हो काका, यो कसरी हुन्छ काका, यस्तो यस्तो सोध्ने खालको चाहिँ भूमिका हुन्छ क्या उहाँको।
हजुर
उहाँले त्यो दरार पैदा गर्ने त्यस्तो खालको खेलै खेल्नुहुन्न उहाँले। उहाँ खालि यस्तो हो अनि हामी बताउँछौँ यसो गऱ्यो भने यस्तो हुन्छ भान्जा, यो भने यो हो भनेर।
हजुर। होइन मैले
यो त उहाँले चलचित्रमा चाहिँ काम गर्नुभएको रहेछ पहिला, मतलब टेली चलचित्रहरूमा चाहिँ कम गरेको भएर यहाँ कसरी हुन्छ, यो कसरी हुन्छ, यो सिनियर जुनियर हामी मिलेर यो गरेका छौँ, यो यस्तो यस्तो कुराहरू बरु उहाँले हामीसँग सिक्ने चाहिँ कुरा हुन्छ, सिक्नुहुन्छ, तर त्यस्तो कुरा उहाँले गर्नुहुन्न।
हजुर हजुर।
हजुर।
त्यो के भने सीतारामजीसँग छुट्टिसकेपछि 9 महिना पछाडि विल्सन विक्रम राई भेट हुनुभयो, त्यसपछि उहाँ आएर खेल्नुभयो। उहाँको भूमिका हुने कुरै भएन, त्योभन्दा पछाडि ब्याक स्टोरीमा उहाँको भूमिका कसरी हुनसक्छ, हुँदै हुँदैन।
होइन, आरोपलाई म त्यही आज क्लियर गर्न खोजेको। एउटा आरोप एक किसिमको लागेको पनि छ, विल्सन विक्रम राई चाहिँ तपाईँसँग नजिक भइसकेपछि चाहिँ एक खालको सम्बन्धमा दरार आयो।
त्यस्तो केही होइन त्यो। होइन होइन होइन, त्यस्तो हुँदैन।
हजुर। बिचमा तपाईँ बिरामी पर्दाखेरिको कुराहरूलाई लिएर पनि मिडियामा विभिन्न टिका टिप्पणीहरू आएका थिए।
त्यति अब त्यो धेरै कुराहरू चाहिँ अन्दाजमै गरिन्छन् कि, मतलब त्यसको के हो खास अलिकति उ नगरिकन त्यसलाई चाहिँ हचुवै हिसाबले यसो हो कि उसो हो कि, बिरामी पर्दा पनि मर्न लाग्यो अरे, अन्तिम अवस्था रे होइन, अन्तिम सास हेर्ने भए आउनु टाइपका।
हजुर। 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 अहिले यो गाली गरिरहेछ नि युट्युबै युट्युबै भनेर होइन, एक किसिमले धेरै मैले न्युजहरू पनि हेरिरहेको छु। यो युट्युब हेडलाइनले यस्तो गरेर पनि भएको हो कि के भन्नुहुन्छ तपाईँको विचारमा चाहिँ? अहिले युट्युबर्सहरूलाई चाहिँ गाली गर्ने चलन पनि बढिरहेछ एउटा वर्गबाट चाहिँ।
मैले चाहिँ के भइरहेको देख्छु भने विशेष गरी अब सबै साथीहरूलाई त म भन्दिनँ, म पनि मिडियामा पहिला काम गरेर आएको हिसाबले र अहिले हेर्दाखेरि चाहिँ मिडिया हाउसहरूमा तलब कम हुने, मिडिया हाउस चाहिँ बजारमा अडिएको छ, बजार सानो छ, मिडिया हाउस धेरै छन्, टेलिभिजनहरू कति खुले होइन, पत्र पत्रिका कति छन्, त्यसमध्ये अनलाइन कति छन्, यो कति छन्, अनि त्यो मार्केटले त्यो अनलाइनको त्यो मिडिया हाउस धान्न सक्दैन।
हजुर। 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 कति बन्द भयो।
मिडिया हाउस धान्न नसकेपछि कर्मचारीलाई तलब कम हुने भयो, तलब कम हुने भएपछि कर्मचारी फ्रस्ट्रेट हुने भए, फ्रस्ट्रेट भएपछि कर्मचारीहरू चाहिँ लाखापाखा, कोही विदेश जाने, कोही के हुने, कोही चाहिँ आफै अनलाइन खोल्ने, के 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 मतलब हुँदै आयो।
हजुर।
अब अहिले त अनलाइनमा पनि सबैजनाको राम्रो हुँदै आइरहेछ। अनि त्यसमा पनि विशेष गरी जानेकाहरू कमाइ पुगेन भनेर बाहिर गइदिने र नयाँ नयाँ भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरूले सिक्न बाँकी हुँदाखेरि चाहिँ बिचमा त्यो कहिलेकाहीँ त्यो क्वेसन सोधेको नमिल्ने, के के भइदिँदाखेरि चाहिँ त्यो गाली गर्नेहरूलाई सजिलो भइदिन्छ कि हेर क्वेसन सोधेको, हेर त्यो भनेको।
हजुर।
त्यो
अब जस्तो 43 वर्ष अगाडि फर्किँदाखेरि तपाईँ बुझ्ने हुनुभयो, बुझ्ने भइसकेपछि तपाईँका चाहिँ कुण्डलीहरू बने होलान् होइन, जन्म कुण्डलीहरू। जन्म कुण्डली बनिसकेपछि तपाईँ आफै बुझ्ने भएपछि पनि ज्योतिषकोमा जानुभयो होला। अब ज्योतिष्य हिसाबले चाहिँ माग्ने बुढाको चाहिँ कुण्डली कस्तो छ, तपाईँले केही बुझ्नु भएको छ यस विषयमा?
कहिलेकाहीँ अब म त्यति ऊ हुँदैन, तैपनि श्रीमतीले कहिलेकाहीँ यसो देखाउँ यसो हेरौँ भन्ने
हजुर। के भन्नुहुन्छ उहाँले जस्तो हेरेर आएपछि बाबा यस्तो छ त्यस्तो छ, यो शनि ग्रह सुरु भएको छ, 7.5 लागेको छ या यस्तो भएको छ, त्यस्तो केही भन्नुभएको छ तपाईँलाई?
त्यस्तोहरू भन्नुहुन्छ, जस्तो अब यो अहिले जुन यो भनौँ न मेरो पारिश्रमिकको कुरालाई लिएर चर्चा भयो, यो के भयो, त्यो हुँदाखेरि त्योभन्दा पहिले नै उहाँहरूले भन्नुभएको थियो यस्तो हुन्छ यो समयमा भन्नुभयो।
हजुर। ए भन्नुभएको थियो। कोही ज्योतिष हुनुहुन्छ तपाईँको पर्सनल ज्योतिष?
त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न।
त्यस्तो कोही पनि हुनुहुन्न। हजुर। जस्तो अब हामी अन्तमा छौँ, तपाईँ आज अत्यन्त व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद हामीलाई टाइम दिनुभएको छ। आज बिहानदेखि तपाईँले कसरी सुरुवात गर्नुभयो आजको दिन चाहिँ? तपाईँको जन्मदिन भन्ने चाहिँ राति बढी विस भयो होला घरमा होइन?
बिहान चाहिँ फर्स्टमा उठ्दाखेरि चाहिँ हातमा चाहिँ चिसो चिसो के चिज ल्याएर दिइन् सीताले।
हजुर।
अनि मैले अर्धचेतन उसमै हेरेँ गुलाबको फुल रहेछ, अनि उइस गरेँ।
ए हजुर।
त्यसपछि फेरि म सुतेँ। म एकदम कालीकोट गएर आएको कर्णाली, एकदम गाह्रो बाटो, त्यो चाहिँ गाडी यस्तो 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 मात्रै भने पुरै एक्सर्साइज भएर यो अझै दुखिरहेको छ, त्यसले गर्दा म फेरि एकछिन सुतेँ।
हजुर। हजुर। हजुर।
त्यसपछि सेकेन्ड चाहिँ एकजना बच्चा 13 वर्षको इन्ताज भन्ने भाइ चाहिँ
हजुर। हजुर।
मुस्लिम भाइ हो, मोहसिन, इन्ताज मोहसिन भन्ने छेउको ग्यारेजमा काम गर्ने 13 वर्षको बच्चा।
तपाईँको घर छेउको कोही ग्यारेजमा काम गर्ने बच्चा? हजुर। हजुर।
यसो काम गरेको हेरेँ मैले। अनि पछि गएर कति पढेको छ भने भाइ किन काम गरेको, के बाध्यता पऱ्यो भनेर सोद्धाखेरि चाहिँ बुवा चाहिँ रक्सी खाएर बित्नु भएको रहेछ, अनि आमा चाहिँ त्यो लेबर काम गर्ने, इँटा सिटा बोक्ने यस्तो रहेछ। अरू पनि भाइ बहिनी दुई तिनजना रहेछन्, पढाउन नसकेको रहेछ। अनि ऊ चाहिँ काठमाडौँ कमाउन आएको रहेछ।
हजुर।
अनि भाइ जिन्दगी अन्धकार छ, पढ्नु पऱ्यो भनेको उसले पनि चाख दिएर म पढ्छु, पढ्न पाए त पढ्छु भनेर। कति पढाएको छ, कति पनि पढाएको छैन। अनि मैले लगेर साइन बोर्डहरू देखाएँ कि म के के लेखेको हुन्छ नि त्यहाँतिर, अनि कुनै पनि पढ्न सक्दैन, एउटै अक्षर पढ्न सक्दैन, अचम्म।
ए ओके।
अनि पछि अनि उसलाई पढाउन थालेका छौँ हामी भनेको अहिले 15-20 दिन भयो हामी।
ए हजुर। भनेपछि प्रधानमन्त्री हिजो मात्र क्याबिनेटको बैठकबाट चाहिँ प्रत्येक व्यक्तिले चाहिँ एकजना बच्चा पढाउने भनेर अभियान चाहिँ प्रधानमन्त्रीले सुरुवात गर्नुभएको थियो, अनाउन्स पनि गर्नुभएको थियो र पढाउनु भएको छ र प्रधानमन्त्रीजीले पनि आफै एकजना बच्चा लगेर चाहिँ भर्ना गर्दै हुनुहुन्छ 6 गते, वैशाख 6 गते।
ए त्योभन्दा पहिले पढाइसकेको छु त्यसो भए मैले। ए
केही दिन अगाडि प्रधानमन्त्री कार्य के अरे निवासमा पनि उहाँले अनाउन्स गर्नुभएको थियो।
ए ए त्यो एक व्यक्ति एक बच्चा भनेको त्यो हो।
त्यो हिसाबले तपाईँले यो काम, हजुर त्यही बच्चा हो र त्यही काम गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मैले त आफैले मात्रै होइन, मैले चाहिँ कसरी मिलाएको छ भने म त्यति घर बस्न भ्याउँदिनँ। अनि टोलका सबै 4-5 जना जम्मा गरेँ, ल यो बच्चा इमाडोलमा आइपुगेको छ, यो सिराको सप्तरी कताको मान्छे हो, म डिटेलमा मैले सोधेको छैन।
हजुर हजुर हजुर
अनि हाम्रो जिम्मेवारी हो, हामीले हरेक दिन 2-2 घन्टा जसको पालो हुन्छ त्यसले गएर पढाउने।
हजुर हजुर।
म काठमाडौँ हुन्छु, म पढाउँछु, आफै पढाउने हो, आफै।
ए ए तपाईँले नै पढाउने त्यो बेला? ए आफै पढाउने, स्कुल भर्ना गर्ने होइन?
भर्ना गर्न चाहिँ उमेर समूह मिलेन, ऊ 13 वर्ष भइसक्यो, अब त्यो 4 वर्ष 5 वर्षको बच्चासँग राख्दा त त्यहाँ चाहिँ गिज्याउने जिस्काउने अङ्कल भनेर
ए उमेरसम्म मिलेन। ए त्यहाँ मिलेन। ए के पढाउनुहुन्छ खास तपाईँ? तपाईँ त साहित्यमा एकदम ट्यालेन्ट मान्छे हो, खास सबै विषय पढाउनु।
सबै विषय पढाउने, सबै पढाउने, हिजोको सबै
म्याथ त पढाउनुहुन्न होला तपाईँ? पढाउनुहुन्छ। म्याथ भनेपछि अलिकति गाह्रै हुन्छ।
गाह्रै हुन्छ होइन।
हजुर
अहिले त सजिलो छ, त्यही अब अनि होमवर्क हेरिदिने, त्यो गरिदिने, बिहान त्यो गरेँ, त्यसपछि पशुपति गइयो, पशुपति गएर फर्केर आएपछि अनि अन्तर्वार्तै अन्तर्वार्ता छ।
हजुर हजुर हजुर।
अनि बच्चाहरूलाई लिएर आएँ दाईको घरबाट, घरमा छोडिदिएँ, फेरि अब म यता आएँ।
तपाईँको यो उत्तरले फेरि मलाई एउटा प्रश्न जन्मायो क्या मेरो मनमा। प्रायःजसो केही सेलिब्रेटीहरू हुनुहुन्छ, म नाम लिन्न, जो साह्रै नै चर्चित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डोनरको थ्रुबाट चाहिँ समाजसेवा गरेको मैले देखिरहेको छु कि कोही नै डोनर आउँछ अनि डोनरको हातबाट चाहिँ उहाँहरूले आफूले डिस्ट्रिब्युट गरिराख्नु भएको हुन्छ।
हजुर,
तर माग्ने बुढा चाहिँ किन आफ्नो पकेटबाट चाहिँ ज्यादा समाजसेवा गर्छ? यो केही दिन अगाडि पनि तपाईँले कता कतै केही सहयोग गरेको भन्ने न्युज आएछ, यस बारेमा केही भनिदिनु न तपाईँ।
त्यसमा चाहिँ चारवटा कुरा हुन्छ होइन। मेरो आफ्नो विचार, आफ्नै मेरो सिद्धान्त छ, म लहै लहैमा पनि लाग्दिनँ।
हजुर हजुर हजुर
रूप, भैँस, सम्पत्ति र सत्ता, यी चारवटा कुरा चाहिँ कसैको बसमा पनि हुँदैन र स्थिर पनि हुँदैन होइन भन्ने छ।
हजुर हजुर हजुर
त्यसमध्ये सम्पत्ति हो।
हजुर
सम्पत्ति चाहिँ सम्पत्तिका तिनवटा बाटाहरू हुन्छन्। एउटा तपाईँले कमाएपछि त्यो उपभोग गर्ने, दोस्रो चाहिँ तपाईँको नासिएर जाने, चोरिने, त्यो ठगिने, के हुने, आगलागी हुने, के हुने भएर जान्छ।
हजुर हजुर
अर्को तेस्रो हो तपाईँको समाजसेवा।
हजुर
त्यसबाट चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भने पुण्य प्राप्त हुन्छ कि होइन।
हजुर
अहिले चाहिँ चलन के आयो भने त्यो आफूले दियो भने देखाइहाल्ने, फेसबुकमा हालिहाल्ने होइन।
हजुर हजुर।
म पनि हाल्छु।
तर तपाईँले हाल्दाखेरि त सयौँ मान्छेले त राम्रो काम गर्यो भनेर झन् त्यो व्यक्तिलाई त सपोर्ट हुन्छ नि त, त्यो हाल्न जरुरी छ नि।
मैले चाहिँ के भनेर हाल्छु, के भन्दा मलाई थाहा छ त्यो प्रचार गर्नु हुँदैन, किनभने एउटा हातले दिएको अर्को हातलाई पनि थाहा नहोस् भनिएको छ।
हजुर
अब त्यसो भनेर होइन कि एकजनाले गर्यो भनेपछि अर्को निदाइरहेको मान्छे पनि ए हो र हामी पनि सक्छौँ नि, दिउँ न, हामी पनि गरौँ न भन्ने भावना आओस् भनेर मात्रै।
हो हो
अब अहिले त समय बदलिसक्यो, अहिले त अब यो चाहिँ इन्टरनेटको जमाना, सञ्चारको जमाना आएपछि त अब त्यसले चाहिँ अरूलाई पनि प्रोत्साहन दिने हो।
बदलिसक्यो। हजुर हस्, धेरै धेरै धन्यवाद। यो टोपी लगाइदिनु भएन, यो टोपी चाहिँ म तपाईँलाई हातमा दिन चाहन्छु। ह्याप्पी बर्थडे वन्स अगेन। आगामी दिनमा, आगामी वर्षहरूमा अझै उन्नति, अझै प्रगति, अझै 10 लाखका न्युज मात्र होइन, 20 लाखका, 25 लाखका, 30 लाखका, 50 लाखका र प्रड्युसर समेत बनेको चाहिँ फाइनली चाहिँ हामी हेर्न पाऊँ। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद र यति धेरै मायाको लागि तपाईँहरू सबै साथीहरूलाई म धेरै धेरै नमस्कार।
हजुर हजुर
दर्शकहरूलाई पनि अब केही गल्ती बोलेको भए, अलिक बढी भावुक भए म त्यसको लागि माफी चाहन्छु।
हजुर
आमाको कुरा चाहिँ विशेष गरी म सुन्नै सक्दिनँ।
हजुर। सरी, मैले पनि तपाईँलाई त्यो क्वेसन गरेँ आजको दिनमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।